नमस्कार, बागमती समाचारमा स्वागत छ। म रितासमा सुरु गरौं आजका प्रमुख समाचारबाट। रासोपा नेतृत्वको दुई तिहाई नजिकको सरकारको 100 दिन प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाहमा जोड, प्रधानमन्त्री र मन्त्रीका अभिव्यक्ति विवादित। बालेन सरकार ऐनले नचिनेका व्यक्तिको स्वेच्छाचारी शासन भएको एमालेको निष्कर्ष, जनताले महसुस हुने गरी काम गर्न नसकेको हर्कराज राईको जिकिर। शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न गगनको सुझाव, दलीय नियुक्तिले शिक्षा प्रणाली धराशायी भएको टिप्पणी। कोशीमा बजेटको त्रुटि सच्याउन 1 अर्ब रुपैयाँ बराबरको बजेट संशोधन गर्ने प्रतिबद्धता, 6 बुँदे लिखित सहमतिसँगै कर्णाली प्रदेशमा सहमति जुट्यो। र इरानका सर्वोच्च नेता खामेनीको शव मस्जिदमा राखियो, श्रद्धाञ्जली दिन पाकिस्तानदेखि चीनका नेताहरू तेहरानमा, आगामी बुधबार अन्त्येष्टि गरिने। बागमती समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको दुई तिहाई नजिकको सरकारले 100 दिन पूरा गरेको छ। प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनतर्फ सकारात्मक कदम चालेको सरकार विवाद रहित बन्न सकेन। केही प्रक्रियागत कमजोरी बीच सरकारले 100 दिनमा व्यापक नीतिगत हस्तक्षेप र आक्रामक कार्यशैली मार्फत काम देखाउने प्रयास गर्यो। सामान्यतया 100 दिनलाई सरकारको हनिमुन पिरियडका रूपमा लिइन्छ। एक रिपोर्ट।
पुराना दलहरूलाई चुनौती दिँदै वैकल्पिक राजनीतिबाट उदाएको रासोपाले फागुन 21 मा सम्पन्न संघीय प्रतिनिधि सभा निर्वाचनमा 182 सिटको ऐतिहासिक जित निकाल्यो। रासोपामा पूर्ववत सहमति अनुसार नै चैत 13 मा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको थियो। शाह नेतृत्वको सरकारले 100 दिन अर्थात् हनिमुन पिरियड पार गरेको छ। 100 दिनसम्म सरकारको काम कारबाहीलाई निहालेर समीक्षा गर्ने प्रचलन छ। विगतका सरकारले पनि 100 दिनमा गरेका उपलब्धिहरू सार्वजनिक गर्दै आएका थिए। बालेन सरकारले पनि शनिबार उपलब्धिहरू सार्वजनिक गर्ने बताएको छ। बालेन सरकारले अघि बढाएको प्रशासनिक सुधार, भ्रष्टाचार छानबिन र खर्च कटौती लगायतका कदममा जनस्तरकै समर्थन छ भने सुकुम्बासी विस्थापन विधि र प्रक्रियामा भने प्रश्न पनि उठेका छन्। सरकारले 2048 देखि यताका उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनीतिक नियुक्ति बदर, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट स्ववियु खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी विस्थापन, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सकारात्मक कदमका रूपमा हेरिएको छ। यस्तै मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट हटाउने थालनी, कानुन सुधार प्राथमिकतामा र 100 भन्दा बढी कानुन संशोधन गृह कार्य, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार तथा कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनीलाई सरकारका सकारात्मक कदमको रूपमा लिइएको छ। यो 100 दिनमा सुकुम्बासी समस्या, अमानवीय हस्तक्षेप, भारतसँगको सीमा समस्याबारे प्रधानमन्त्री शाहले संसदमा दिएको विवादित अभिव्यक्ति, गृहमन्त्री सुदन गुरुङमाथि विवाद र छानबिन प्रतिवेदन गोप्य राखेर पुनरागमन, प्रधानमन्त्रीका सचिवालय र सल्लाहकारको अस्वाभाविक हस्तक्षेप तथा मन्त्रालयहरूमा सल्लाहकार र स्वकीयको भिडलाई सरकारको कमजोरीका रूपमा हेरिएको छ, जहाँ कर्मचारीलाई त्रासमा राख्ने मनोविज्ञान मन्त्रीहरूमा पनि देखिँदैछ। बालुवाटारबाट नभई सिंहदरबारबाटै सरकारी कामकाज सञ्चालन गर्ने प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालयमै केन्द्रित हुने तथा अनावश्यक भाषण, शिलान्यास र उद्घाटन जस्ता औपचारिक कार्यक्रममा समय खर्च नगर्ने अभ्यासले सरकारले विगतमा भएका विकृतिमा ब्रेक लगाएको छ। तर कानुन र विधि मिचेर काम गर्दा सरकारको गतिमा बेला बेला न्यायालयबाट ब्रेक लागेको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी हुने तर कर्मचारी नहुने दुर्गम र उच्च पहाडी हिमाली जिल्लाको समस्या सरकारले हटाएको छ। 150 भन्दा बढी पालिकामा रिक्त रहेको प्रमुख प्रशासकीय अधिकृत सरकारले पूर्ति गरिदिएको छ। पहुँचका आधारमा सिंहदरबार र काठमाडौँमा वर्षौंदेखि अड्डा जमाएर बसेका रैथाने कर्मचारीलाई बाहिर पठाएको छ। सरकार गठन यता सार्वजनिक रूपमै उठेका सबैभन्दा ठूलो प्रश्न सुकुम्बासी व्यवस्थापनको सवाल हो। उपत्यकाका नदी तथा खोला किनारामा बसेका बस्तीमा गत वैशाख 12 देखि सरकारले डोजर चलाएको थियो। प्रतिनिधि सभाको जेठ 17 को बैठकमा हठात समय माग्दै प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूद्वारा उठाइएको प्रश्नमा नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि चौतर्फी विरोध हुँदा पनि उनी संसदमा गएर सच्याउने आँट गरेका छैनन्। बरु राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा बाहिरिने, गणतन्त्र दिवसका दिन सम्बोधन नगरी राष्ट्रपतिलाई दिनेदेखि विधि विधानभन्दा विगतको शैलीलाई क्रमभङ्गताका नाममा केटौलीपन देखाएको आरोप प्रधानमन्त्रीलाई लाग्ने गरेको छ। जनताले रासोपालाई जुन विश्वास र भरोसा देखेर मत दिएका थिए त्यो छलाङ भने देखिएको छैन। बरु जान्नेलाई छान्ने नारा दिएको रासोपा सरकार सांसदहरूका गतिविधि र अभिव्यक्तिले सुध्रिनु पर्ने विश्लेषण भइरहेको छ।
नेकपा एमाले रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको 100 दिनको समीक्षा गरेको छ। महासचिव शंकर पोखरेलले एक विज्ञप्ति जारी गर्दै बालेन सरकारको 100 दिनको वाचा र यथार्थको समीक्षा गरेको हो। एमाले सरकारको 100 दिनको परिणामलाई विश्लेषण गर्दा अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकालेको छ। विज्ञप्तिमा बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिएको दावी गरेको छ। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको उल्लेख छ। आफ्नो 100 बुँदे बाचापत्र र आम जनताको अपेक्षा अनुसार काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारको रुचि देखिएको उल्लेख छ। बिहानीको संकेत गर्छ, दिनले संकेत गर्छ भने चाहिँ यस दिन 100 दिनको सरकारको कामले मुलुकको आर्थिक संकट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको एमालेको निष्कर्ष छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग उक्त प्रतिक्रिया दिएका हुन्। अध्यक्ष राईले सरकारले केही गर्ने कोसिस गरे पनि जनताले महसुस हुने गरी परिणाम दिन नसकेको दावी गरेका छन्। उनले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराएका थिए। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईले बताएका छन्।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ।
अध्यक्ष राईले सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकारको उक्त निर्णयको समर्थन गरे। उनले दार्चुला जिल्ला विकट रहेकाले त्यहाँको विकासमा सहभागी हुन पाउँदा आफू खुसी भएको पनि बताएका छन्।
नेपाली कंग्रेसको इतर पक्षले सम्पर्क कार्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का निवासमा बसेको बैठकले चुनदेवीमा स्थापना भएको सम्पर्क कार्यालयबाटै आफूहरूको काम कारबाही अगाडि बढाउने निर्णय गरेको नेता मिनबहादुर विश्वकर्माले बताएका छन्। अब पार्टीको 15औं महाधिवेशनको तयारी सम्बन्धमा सबै छलफल र बैठकहरू त्यहीँबाट हुने उनको भनाइ छ। सम्पर्क सम्बन्ध र संगठन विस्तारका कुराहरू अगाडि बढाउने उनले बताएका छन्। सोमबार सुनदेवीमा बस्ने बैठकले राष्ट्रिय भेलाबारे निर्णय गर्ने बताइएको छ। बैठकमा पार्टीका शीर्ष नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। बैठकमा सहभागी हुन कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीद्वय प्रकाश मानसिंह र डाक्टर साशंक कोइराला तथा नेता कृष्ण प्रसाद सिटौला पुगेका थिए। त्यसैगरी पूर्व सहमहामन्त्री डिना उपाध्याय, पूर्व प्रवक्ता डाक्टर प्रकाश शरण महत, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व केन्द्रीय सदस्यहरू एनपी साउद एवं मोहन बस्नेत पनि बैठकमा उपस्थित भएका थिए। बैठकमा विशेष गरी पार्टीको भर्खरै सातै प्रदेशमा सम्पन्न भएका भेलाहरूको विस्तृत समीक्षा र आगामी भावी रणनीतिका विषयमा छलफल भएको थियो। बैठकपछि नेता मोहनबहादुर बस्नेतले विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई चटके भन्दै टिप्पणी गरेका छन्। उनले विशेष महाधिवेशनबाट आएको नेतृत्वले विवाद समाधानका लागि कुनै पहल नगरेको बताएका हुन्। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको बताएका छन्। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको उनको भनाइ छ। यद्यपि शिक्षा आफैमा राजनीतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको उनले बताए।
शिक्षामा राजनीति भएन भन्छु, शिक्षामा दलीयकरण भयो। हामीले के चाहियो भने व्यवस्थापन समिति पनि आफ्नै मान्छे चाहियो, प्रधानाध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले यसो गाउँतिर गएर कुराकानी गर्नु गयो भने पनि फलानु विद्यालयमा के छ अवस्था भन्दैन, त्यसको प्रधानाध्यापक त हाम्रै मान्छे हो, त्यसको शिक्षक त त्यो हाम्रो मान्छे भन्ने ठाउँबाट बाहिर निस्कनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। त्यो शिक्षामा दलीयकरणले सबभन्दा ठुलो समस्या लिएर आयो।
उनले मुलुकको समृद्धि र विकासका शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनीतिक वृत्तमा पर्याप्त बहस हुनु आवश्यक रहेको बताएका छन्। उनले सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनु ठूलो उपलब्धि ठान्ने सोचले हजारौं विद्यार्थी समस्यामा परेको समेत बताएका छन्। कक्षा 10 र 12 को परीक्षाफलको सन्दर्भमा देखिएका समस्याबारे संसद मार्फत सरकारको ध्यानाकर्षण गराउने समेत उनले बताएका छन्। राष्ट्रिय सभाका सांसदहरूले सरकारले मन्त्रालयगत विनियोजन गरेको बजेटमाथि कडा टिप्पणी गरेका छन्। मन्त्रालयगत शीर्षकमाथिको छलफलमा उनीहरूले विद्युतीय सवारी साधनमाथि लगाइएको करको बोझले त्यसलाई उठ्नै नदिने अवस्था रहेको आरोप पनि लगाएका छन्। त्यस्तै वित्तीय अनुशासन कायम नहुने गरी बजेट विनियोजन गरेको पनि सांसदहरूले बताएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद सुनिल बहादुर थापाले विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्ने नीति ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद थापाले सरकारले विद्युतीय सवारी साधनमाथि लगाइएको करको बोझले त्यसलाई उठ्नै नदिने अवस्था रहेको आरोप पनि लगाए। उनले सरकारको बजेटको व्यवस्था नगर्दा बुढीगण्डकी जलविद्युत आयोजना लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसकेको पनि उल्लेख गरे।
नेपालको विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण व्यापार गरी तीन भागमा पुनर्संरचना गर्ने घोषणा गरिए भए तापनि यसको संक्रमण योजना, नियामक तयारी र संस्थागत जोखिम व्यवस्थाबारे पर्याप्त स्पष्ट देखिँदैन।
नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले सरकारले वित्तीय अनुशासन कायम नहुने गरी बजेट विनियोजन गरेको आरोप लगाइन्। सांसद झाँक्रीले साना साना परियोजनाहरूका लागि विनियोजन गरिएको बजेटलाई हेर्दा सरकारले वित्तीय अनुशासन पालना नगर्ने स्पष्ट भएको दावी गरिन्। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भने पनि सोही अनुसार बजेट नआएको जिकिर गरिन्।
यो सरकार एक फरक कन्डिसनमा आएको, यो सरकार बीचमै चुनाव भएर आएको, यो सरकारले आफूलाई दाबी गरेको एउटा परिवर्तनबाट आएको र उहाँहरूका आफ्ना निश्चित उद्देश्य, कार्यक्रम र कार्ययोजना छन् र उहाँहरूले के गर्ने भन्ने कुराको रोडम्याप दिनुभएको छ। हो, त्यो रोडम्याप यहाँ कार्यक्रममा कहाँनिर ट्रान्सलेट छ त? मैले चाहिँ खोजेको कुरा यही थियो।
नेपाली कंग्रेसकी सांसद दुर्गा गुरुङले विद्युत व्यापारमा सरकारले उचित कदम चाल्न आवश्यक रहेको बताइन्। सांसद गुरुङले उत्पादित विद्युत समेत प्रसारण लाइन र भण्डारणको उचित व्यवस्था नहुँदा उपयोग हुन नसकेकाले सरकारले यसको आवश्यक प्रबन्ध गरी ऊर्जा व्यापारको विषयमा आवश्यक कदम चाल्नुपर्ने बताइन्।
ऊर्जा केवल बिजुली उत्पादनको विषय होइन, यो औद्योगिकरण, रोजगारी, कृषि आधुनिकीकरण र समग्र आर्थिक रूपान्तरणको आधार हो। त्यसैले ऊर्जा क्षेत्रमा गरिने लगानीलाई।
नेकपा एमाले राष्ट्रिय सभाकी सांसद मीना सिंह रखालले अनुत्पादक क्षेत्रमा बजेट खर्च नगर्न सरकारलाई सुझाव दिइन्। सरकारले तालिम र गोष्ठीको नाममा विनियोजन गरेको बजेट किसानहरूको राहत दिने लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने सांसद रखालको भनाइ थियो।
जब किसान मानव जन्य जन्तु वन्य जन्तु द्वन्द्वबाट पीडित छन्, बाली नष्ट भइरहेको छ, क्षतिपूर्ति तथा रोकथामका प्रभावकारी कार्यक्रम आवश्यक छन्। त्यस्तो अवस्थामा अधिकांश बजेट तालिम र गोष्ठीमा खर्च गर्नु उपयुक्त देखिँदैन।
सांसद उर्मिला अर्यालले राष्ट्रिय चिया लिलाम बजार तत्काल स्थापना गर्न सरकारसँग माग गरिन्। सांसद अर्यालले सरकारले उक्त बजार स्थापना नगरेको कारण नै नेपालको चियाको प्रवर्धन अन्तर्राष्ट्रिय बजार हुन नसकेको तथ्य पनि औल्याइन्। चिया निर्यात सम्बन्धी उचित कानूनको तर्जुमा गर्न पनि सरकारलाई सचेत गराइन्।
कुल गृहस्थ उत्पादन आदि इत्यादि, चियाको गुणस्तर, अन्तर्राष्ट्रिय व्यापारमा पहुँच, हालै प्रशोधित चियाका मालवाहक ट्रकहरू छिमेकी बजार भारतमा प्रवेश गर्नु पूर्व चियाको स्वच्छता र वनस्पतिक स्वास्थ्य सेफ्टी एन्ड फाइटोसेनिटरी SPS सम्बन्धी मापदण्डहरू पूर्ण पालना गरेको प्रमाणीकरण भएको हुनुपर्ने माग आएको छ।
सांसद अर्यालले विश्व चिया बजारमा नेपालको उपस्थिति गराउन पनि सरकारले यस सम्बन्धी उचित नीतिहरू निर्माण गरी कार्यान्वयन गर्न आवश्यक रहेको बताइन्। विगत 6 महिनादेखि महँगी भत्ता नपाएको भन्दै प्रेस काउन्सिल नेपालका स्थायी कर्मचारीहरूले धरना सुरु गरेका छन्। सरकारद्वारा निर्धारित अनिवार्य दायित्व अन्तर्गत पर्ने महँगी भत्ता गत माघ महिनादेखि उपलब्ध नगराइएको भन्दै कर्मचारीहरूले बिहिबारदेखि पेन डाउन गरी कामकाज ठप्प गरेका हुन्। कर्मचारीहरूले लामो समयदेखि भत्ता पाएका छैनन्। बोर्डका सदस्यहरूको कार्यकाल समापन भई बोर्ड रिक्त भएको अवस्थामा कर्मचारीहरूको जायज मागलाई बेवास्ता गरिएको उनीहरूको गुनासो छ। कर्मचारीहरूले बिहिबारबाट काउन्सिलको कामकाज रोकेर धरना दिइरहेका छन्। भत्ता पाउने ठोस सुनिश्चितता नभएसम्म आन्दोलन र कामकाज बहिष्कारको कार्यक्रम निरन्तर जारी राख्ने सूचना अधिकारी बोहराको चेतावनी छ।
काउन्सिल सचिवालयका स्थायी कर्मचारीले माघ महिनादेखि अनिवार्य दायित्व अन्तर्गत पर्ने चाहिँ सरकारको अनिवार्य दायित्व अन्तर्गत पर्ने महँगी भत्ता माघ महिनादेखि नपाएको अवस्थामा हामीले पटक पटक व्यवस्थापनसँग अनुरोध गर्दै आएकौँ, हामीले पाएनौँ महँगी भत्ता भनेर। र अहिले बोर्ड पनि नभएको अवस्था र हामीले पटक पटक पहिला बोर्ड हुँदाखेरिदेखि नै यो महँगी भत्ता चाहिँ हाम्रो अड्किएको भनेर चाहिँ अनुरोध गर्दै आएको। अहिलेसम्म पनि हामीले नपाएको हुँदाखेरि चाहिँ सबै साथीहरू, स्थायी कर्मचारी साथीहरू आज चाहिँ यो दबाब सृजना गर्नको लागि हिजोदेखि हामी काउन्सिलको सचिवालयको बाहिर प्राङ्गणमा छौँ।
सूचना अधिकारी बोहराले विरोध कार्यक्रम अधिकार प्राप्तिका लागि गरिएको मर्यादित दबावमूलक रहेको उनले बताएका थिए। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरूले 12औं दिन पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। शुक्रबार माइतीघर मण्डलामा भेला भई उनीहरूले प्रदर्शन गरेका हुन्। दृष्टिविहीनहरूको माग सम्बोधन गर्न विगत 12 दिन यता उनीहरूले माइतीघरमा प्रदर्शन गर्दै आएका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरू सरकारले व्यवसाय गर्न नदिएको बताएका छन्। सरकारले दृष्टिविहीनहरूको व्यवस्थापन सम्मानजनक रूपमा गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनुपर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक संगीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग छ। माग पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने उनीहरूको भनाइ छ। अब आर्थिक समाचार। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा देखिएका त्रुटि सच्याउन र सन्तुष्ट पक्षका माग सम्बोधन गर्न कुल 1 अर्ब रुपैयाँ बराबरको बजेट संशोधन गर्ने प्रतिबद्धता जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले शुक्रबार प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै बजेटमा देखिएका असन्तुष्ट र कमजोरीहरूलाई स्वीकार गर्दै परिमार्जनको ठोस कार्ययोजना प्रस्तुत गरेका हुन्। उनको यो प्रतिबद्धतासँगै संसदमा विगत 10 दिनदेखि देखिएको गतिरोधको अन्त्य भएको छ। असार 1 गते सरकारले ल्याएको 40 अर्ब 44 करोड 98 लाखको बजेट मन्त्रीमुखी भएको, योजनाका नाम र ठेगाना गलत भएको तथा कतिपय निर्वाचन क्षेत्रलाई उपेक्षा गरिएको भन्दै सत्तापक्ष र विपक्षी सांसदहरूले विरोध जनाउँदै आएका थिए। सोही गतिरोध अन्त्यका लागि सरकारले विभिन्न मन्त्रालयको बजेटबाट रकम कटौती गरी नयाँ योजना र आवश्यक क्षेत्रमा बाँडफाँड गर्ने सहमति गरेको हो। मन्त्री लिङथेपका अनुसार बजेटलाई सन्तुलित बनाउन विभिन्न मन्त्रालयहरूको विनियोजनबाट कुल 1 अर्ब रुपैयाँ निकालिनेछ। यसरी संकलित रकमलाई सांसदहरूले सिफारिस गरेका छन्, तर छुट्न गएका योजनाहरूमा खर्च गरिने मन्त्री लिङथेपले प्रतिबद्धता जनाएका छन्। यसैगरी कर्णाली 6 बुँदे लिखित सहमतिसँगै कर्णाली प्रदेश सभाको गतिरोध अन्त्य भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई लिएर प्रतिपक्षी दलहरूले मंगलबारदेखि अवरुद्ध गरेको कर्णाली प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएका थिए। बिहिबार संसदमा धकेला धकेल अवस्था भएको थियो। त्यसपछि आधा घण्टाका लागि बैठक स्थगित भएपछि बस्न सकेन। शुक्रबार भएको कार्यव्यवस्था समितिको बैठकमा 6 बुँदे लिखित सहमतिसँगै संसदको गतिरोध अन्त्य भएको छ। सहमति पत्र अनुसार कार्यविधि विभाजन नियमावली विपरीत प्रस्तावित आयोजनाहरू कार्यान्वयन नगरिने सहमति भएको छ। दोस्रो आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2082 ले निर्धारण गरेको बजेट सीमाभन्दा कम हुने गरी बजेट प्रस्ताव गरिएका क्रमागत र सम्पन्न हुन बाँकी आयोजना बाहेक नयाँ योजनाहरू कार्यान्वयन गरिने सहमति भएको छ। यस्तै नयाँ प्रस्ताव गरिएका विभिन्न प्रतिष्ठानहरू, स्मृति भवन फाउन्डेसन लगायत सार्वजनिक महत्व बोकेका संस्थाहरूलाई प्रस्ताव गरिएका कार्यक्रम कार्यान्वयन गरिने भएको छ। गत वर्ष पनि यो विषयमा विवाद भएको थियो। पाँचौं सहमति भौगोलिक अवस्थिति दर्शाउनका लागि उल्लेख गरिएका बाहेक निश्चित व्यक्ति वा परिवार लक्षित गरी प्रस्ताव गरिएका आयोजनाहरू कार्यान्वयन नगरिने भएको छ। समाचार बाँकी नै छ, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इजरायलको हमलामा मारिएका इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी र उनका परिवारको शव अन्तिम श्रद्धाञ्जलीका लागि मस्जिदमा राखिएको छ।
इरानको राजधानी तेहरानको एक मस्जिदमा उनीहरूको शव राखिएको हो। खामेनीलाई अन्तिम श्रद्धाञ्जली दिन केही विदेशी पाहुना पनि तेहरान पुगेका छन्। उनीहरूले प्रार्थना सभामा सहभागी भएर श्रद्धाञ्जली अर्पण गरेका छन्, जसमा पाकिस्तानका गृहमन्त्री मोहसिन नकवी, अफगानिस्तानको तालिबान सत्ताका विदेश मन्त्री अमिन खान मुत्तकी, चिनिया कम्युनिस्ट पार्टीका उपप्रमुख पनि तेहरान पुगेका छन्। त्यस्तै भारत, चीन र पाकिस्तानका केही अधिकारी पनि श्रद्धाञ्जली सभामा सहभागी हुने बताइएको छ। गत फेब्रुअरी 28मा इरानका सर्वोच्च नेता खामेनीलाई लक्षित गर्दै अमेरिका र इरानले गरेको हमलामा उनी मारिएका थिए। उनीसँगै उनकी एक छोरी, ज्वाइँ, बुहारी समेत परिवारका अन्य केही सदस्य मारिएका थिए। आगामी बुधबार उनीहरूको अन्त्येष्टि गरिने बताइएको छ। अब खेलकुद समाचार। क्रोएसियामाथि रोमाञ्चक जित निकाल्दै 2026 फिफा विश्वकपको अन्तिम 16मा पुगेपछि पोर्चुगलका खेलाडीहरूले पूर्व सहकर्मी स्वर्गीय डियोगो जोटाप्रति भावुक श्रद्धाञ्जली व्यक्त गरेका छन्। गत वर्ष जुलाई 3मा स्पेनमा भएको कार दुर्घटनामा लिभरपुलका फरवार्ड डियोगो जोटा र उनका भाइ आन्द्रे सिल्भाको निधन भएको थियो। जोटाले आफ्नो दीर्घकालीन जीवनसाथी रुते कार्डोसोसँग विवाह गरेको 11 दिनमै यो दुखद घटना भएको थियो। क्रोएसियालाई 2-1ले पराजित गरेपछि पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले जोटाको 21 नम्बरको जर्सी लगाएर मैदानमा श्रद्धाञ्जली दिए। त्यसपछि सम्पूर्ण टोलीले उक्त जर्सीलाई माथि उठाउँदै आफ्ना दिवंगत सहकर्मीलाई सम्मान प्रकट गरे। खेल अघि राष्ट्रिय गान बज्ने क्रममा टोरन्टो स्टेडियमको विशाल स्क्रिनमा जोटाको तस्बिर देखाइएको थियो। त्यसबेला समर्थकहरूले लामो ताली बजाउँदै उनलाई सम्झिएका थिए। क्यामेराले रोनाल्डोलाई फोकस गर्दा पनि उनी निकै भावुक देखिएका थिए। रोनाल्डो र जोटाले पोर्चुगलका लागि 32 खेल सँगै खेलेका थिए। पोर्चुगलका मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले मे महिनामा विश्वकप टोली घोषणा गर्दा जोटालाई सम्मानपूर्वक टोलीको मानार्थ अतिरिक्त सदस्यका रूपमा पनि समावेश गरेका थिए। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रासोपा नेतृत्वको दुई तिहाई नजिकको सरकारको 100 दिन प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाहमा जोड, प्रधानमन्त्री र मन्त्रीका अभिव्यक्ति विवादित। बालेन सरकार ऐनले नचिनेका व्यक्तिको स्वेच्छाचारी शासन भएको एमालेको निष्कर्ष, जनताले महसुस हुने गरी काम गर्न नसकेको हर्कराज राईको जिकिर। शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न गगनको सुझाव, दलीय नियुक्तिले शिक्षा प्रणाली धराशायी भएको टिप्पणी। कोशीमा बजेटको त्रुटि सच्याउन 1 अर्ब रुपैयाँ बराबरको बजेट संशोधन गर्ने प्रतिबद्धता, 6 बुँदे लिखित सहमतिसँगै कर्णाली प्रदेशमा सहमति जुट्यो। र इरानका सर्वोच्च नेता खामेनीको शव मस्जिदमा राखियो। श्रद्धाञ्जली दिन पाकिस्तानदेखि चीनका नेताहरू तेहरानमा, आगामी बुधबार अन्त्येष्टि गरिने। बागमती समाचार सकियो। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
Extreme Energy Drink.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।